ImageKhabar.com।
साथीहरू, चुनाव अगाडि तालमेलको कुरा गर्दा, तालमेलको सहमति गर्दा तालमेल हुँदैन भन्ने कुरा आएको थियो र यो सबै अडिँदा पनि अडिँदैन, टिक्दा पनि टिक्दैन भन्ने कुरा आएको थियो। हामीले त्यसबेला पार्टी एकीकरण समेत हुन्छ, एकता हुन्छ भन्यौँ, त्यो पनि हुँदैन भन्ने कुरा आयो। एकता एकीकरण नभएसम्म त्यही विषय फेरि धमधामसँग उठ्यो, यो हुने कुरै होइन, असम्भव कुरा हो, हुँदै हुँदैन भनेर। एकता एकीकरण भएपछि तल्ला तहहरूसम्मको एकीकरण भएन भनेर कुरा उठेको छ। 2-4 दिन पर्खिनुहोस्, त्यो पनि टुङ्गिन्छ, त्यसको पनि जवाब व्यवहारबाटै सिद्धिहाल्छ। अर्को कुरा, यस बीचमा सरकारले भए गरेका कामहरूको सन्दर्भमा देशभित्र र देश बाहिर नराम्रो काम एउटा पनि गरेका छैन, राम्रो गर्ने कोसिस गरेको छ, राम्रो काम गरेको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राम्रो काम गरेको छ। भारतसँगको सम्बन्ध बेग्लै उचाइमा सार्वभौम समानताको आधारमा वास्तविक अर्थमा अगाडि बढाइएको छ। चीनसँगको सम्बन्ध त्यसै गरी अगाडि बढाइएको छ र हामीले अब दुईटा मात्रै छिमेकी होइन, वसुधैव कुटुम्बकमवाला विश्व नै छिमेक हो, विश्व नै एउटा परिवार हो जस्तो गरी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफूलाई प्रस्तुत गर्न थालेका छौँ। यसपल्ट संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा पनि हामीले महासभामा सहभागी भएर नेपालको अवस्था, नेपालका उपलब्धि, नेपालका प्राथमिकता, नेपालका आवश्यकता र नेपाल कसरी अगाडि बढ्न चाहन्छ भन्ने सम्बन्धमा बहुतै प्रष्ट ढङ्गले नीतिमा कुनै अलमल दुविधा नहुने गरी बहुतै प्रष्ट ढङ्गले राखिएको कुरा साथीहरूलाई थाहै छ। यस्तो अवस्थामा अब मान्छे मान्छेको बिचमा कहिले कहिले कस्तो हुन्छ भने के कुरामा अलिकति चित्त बुझिया हुँदैन, कवि मनले कवितात्मक ढङ्गले, लयात्मक ढङ्गले केही कुरा भनिहालियो भने अनि त्यसैलाई समातेर एकदम कुद्न पर्ने केही पनि छैन। उहाँले, मैले त सबै सुनेको छैन, अलिकति कवितात्मक ढङ्गले एउटा पुरानो गीत सम्झिनुभयो भन्ने कुरा बोल्दै जाँदाखेरि यस्तो पुरानो गीतहरू सम्झना हुन पनि सक्छ, त्यसैलाई ठुलो कुरा बनाउनु पर्ने केही पनि छैन। तसर्थ म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले लक्षण देख्नुभएको छ, गति देख्नुभएको छ, यसले कुन गति लिइराखेको छ र यो सरकार 5 वर्ष चल्छ, 5 वर्षमा चुनाव गराउँछ, योभन्दा बलियो भएर आउँछ, अलि बलियो भएर। यसमा अहिले नै धेरै नजाउँ। अस्थायी कुराहरू, एउटा कुनै हावा चल्यो, कुनै पात यसो हावामा बग्यो भने त्यसका पछाडि कुद्ने राजनीति, कुनै विषय भएको राजनीति, दृष्टिकोण भएको राजनीति, नीति भएको राजनीति, देशलाई दिशा दिने राजनीति, जनताका समग्र यथार्थ समस्या सम्झिने राजनीति होइन। त्यसकारण त्यस्ता राजनीतिका पछाडि कतिपय पक्षहरू कुदे भने त्यो विषयविहीनता, आजकल मुद्दा भन्ने चलन छ नि, मुद्दाहीनताको अर्को कुरा मात्रै देखिन्छ। अब मैले त्यसमा धेरै केही भनिरहनु पर्ने जस्तो लाग्दैन। नेपाली जनताले राम्ररी बुझेका छन्, सङ्घीयता यस देशमा आएको छ, गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, मौलिक हकहरू यति धेरै व्यवस्थित छन् र तिनको कार्यान्वयनका लागि कानुन बनेको छ। अरू कानुनहरू समयानुकूल संशोधन भएका छन्, विकास निर्माणका कामहरू अगाडि बढेका छन् र अहिलेको बजेटले जम्मा जम्मी साउन र भदौ 2 महिना काम गर्न पायो होला। निकासा हुन पाउनु नपाउनु हुँदै त्यो निकासा नै हुन नपाउँदै नभ्याउँदै यो भएन त्यो भएन, मानिलिउँ नेपाल गरिब अहिले यो 7 महिनामा भएको हो जस्तो गरेर नेपालका बाटा 7 महिनामा नबन्या हुन्, पहिले त बाटै बाटा थिए, पिचै पिच थिए, चौडा बाटाहरू थिए नेपालमा जस्तो गरेर जो चर्चा गर्नेछ सबभन्दा लामो समय सरकारमा बस्ने साथीहरूलाई म भन्न चाहन्छु, हुन त भनिरहनु पर्ने पनि आवश्यकता छैन, सबै जनताले बुझेको देखेको कुरा हो। कहिले कहिले मान्छेलाई कस्तो हुन्छ भने कसैलाई मजाले गाली गरेपछि अलिकति सन्तोष लाग्ने, त्यो सन्तोष मान्ने कुरा मात्रै हो। उहाँसँग मेरो सम्बन्ध 29 सालदेखि लगातार छ, 29 सालदेखिको घनिष्ठता छ, मित्रता छ, 29 सालदेखि सँगै काम गरेका हाम्रा अनुभव छन्। त्यसकारण म तपाईँहरूलाई चिन्ता छोडेर ढुक्क हुन आग्रह गर्छु। उच्च स्तरमा जहाँ संवादहरू भइरहेका थिएनन् त्यस ठाउँमा उच्च स्तरका संवादहरू भएका छन्। द्विपक्षीय सम्बन्धमा बेलायत होस्, क्यानाडा होस्, स्विजरल्यान्ड होस्, सरकार प्रमुख राष्ट्र प्रमुखहरूसँग कुरा हुनु अथवा एसियाली देश नै कम्बोडियासँग होस् अथवा विभिन्न हाम्रो यस क्षेत्रका सार्क रिजनका वा अरू बिमस्टेक रिजनका राष्ट्र प्रमुख सरकार प्रमुखहरूसँग विभिन्न समयमा संक्षिप्त परामर्शहरू हुनु जस्ता कुराहरू र यिनले ल्याएको निकटता, पारेको प्रभाव कस्तो लाग्छ साथीहरूलाई? इतिहासमा सबभन्दा बढ्ता नै जस्तो छैन र यो अहिले गएको हाम्रो वेग, हामीले अन्तर्राष्ट्रिय जगतमा खेलेको सकारात्मक भूमिका, हामीले प्राप्त गरेका उपलब्धिहरूको सन्देश, उहाँहरूको रेस्पोन्स, यी सबै कुरा अत्यन्त सकारात्मक र अत्यन्त उपयोगी छन् र यिनको प्रतिफल कुरा गर्दा गर्दै निस्किने भन्दा पनि समयक्रममा निस्किन्छ।
For more news and updates, subscribe, like and follow